80 वर्षको नेपाल अहिले परिवर्तन भएछ, यो परिवर्तन होइन। भित्रतिर जो जो त्यो भ्रष्टाचारीहरूलाई छ, यसले घाँटीमा राखेर प्लाट प्लाट हानेन भने मेरो नाम सुदन गुरुङ होइन।
कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ।
Alright, yo, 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 what's up, what's up, welcome back. तपाईँलाई फेरि स्वागत छ मेरो च्यानलमा होइन। सो आजको भिडियोमा हामीले वान एन्ड ओन्ली हाम्रो न्यू गृहमन्त्री डिजे सुदन गुरुङको होइन स्याभेज मोमेन्टहरू जाँदैछौँ केटा होइन। आजकल के भएको केटा, सुदन गुरुङको 16 वर्ष पहिलाको भिडियो आइरहेको थियो मेरोमा यहाँ डान्स गरेको होइन। सुदन गुरुङ अहिले जे होस् युथहरूको मोटिभेसन भइरहेछन् कि सुदन गुरुङ ब्रो होइन। ब्रो के भन्ने यार, माननीय गृहमन्त्री भन्नु परेन, कहाँ ब्रो भनिरह होइन। जे होस् अब देख्दाखेरि हुन्छ नि, अब डिजेवाला अब जिन्दगीमा के गर्छु भनेर हिँडेको मान्छे सुदन गुरुङ अहिले गृहमन्त्री, नेपालको गृहमन्त्री। ऊ काम पनि बवाल, जे होस् एक्सन राम्रो लिइरहन् ब्रोले होइन। ए सरी, हाम्रो माननीय गृहमन्त्रीज्यूले होइन, ब्रो त भन्नै भएन अब त होइन। दामी दामी, जे होस् एक्सनहरू हेर्न मजा आइरहेछ होइन। जे होस् काम भइरहेछ। अनि तिमीहरू के भएको केटा यार, यतिखेरसम्म मेरो 10K 20K पुग्ने बेला भइसक्यो, तिमीहरू एक दुई एक दुई सब्सक्राइब गर्छ यार, हेरेर सब्सक्राइब नगरी जान्छ, सब्सक्राइब मार न केटा यार, के भएको यार, के भएको यस्तो पाराले त मेरो त 10K पुग्न त अर्को जुनी आएर फेरि युट्युब च्यानल खोल्नुपर्छ त यार, यस्तो नगर न यार गाइजहरू, please do subscribe. Okay, alright, let's get into the video, let's go. Alright, this video is only for entertainment purpose.
यो सुदन गुरुङ नेपाली हो।
वे के भनेर सोध्छ यार,
अब नेपाली गुरुङ अनि के हुन्छ त, विदेशी हुन्छ त?
सही हो, रामी एन्सर दियो। ओए कस्तो पत्रकार हो यार यो मुजी, ओए सरी कस्तो पत्रकार रहेछ यार, नेपाली हो भनेर सोध्छ यार गुरुङलाई पनि।
पहिला तपाईँ आफै मन्त्रालयमा सुतेर काम गर्नुहुन्थ्यो, आजभोलि गृहमन्त्री सुतेर काम गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
सुदन गुरुङ सुत्न थालेछन् मन्त्रालयमा।
ठिकै होला नि त।
यो पनि भाइरल भएको थियो, सही हो।
नरहे नेपाल, नरहे नेपाली, नेपाल रहे नरहे खोइ के भन्छ नि हाम्रो एकैछिन कस्तो आशा आयो भने दिमागमा धेरै स्ट्रेस भइसक्यो क्या एकदमै।
लास्टै भाइरल, यो त कुरै गर्नु पर्दैन।
कसले पोलिटिक्स खेल्छ, कसले के खेल्छ होइन, आफूले देश मात्र बनाउन इच्छा छ, आफ्नो अरू कुरा केही इच्छै छैन।
आफूलाई देश बनाउने मात्रै टेन्सन छ।
आफ्नो अरू कुरा केही इच्छै छैन।
सही हो, सही हो। जस ब्रोले स्ट्रगल चाहिँ जे होस् हुन्छ नि समाजसेवामा, भूकम्प जाँदाखेरि त्यो भिडियोहरू पनि मैले देखिरहेको थिएँ होइन। भएन भने टर्कीमा भूकम्प जाँदा शुद्ध गएर हेल्प गरेको मान्छेहरू रहेछ। जे होस् देशलाई माया गर्ने मान्छेलाई हेल्प गर्ने टाइपको मान्छे हो, जे होस् देशलाई चाहिने मान्छे हो त्यो, जे होस् ठिक छ होइन। एक्सन पनि राम्रो लिइरहेछन् ब्रोले, ए सरी हाम्रो माननीयज्यूले होइन, ब्रो भन्न आउँछ क्या मलाई हेर यार।
यो हाम्रो फर्स्ट माग के पऱ्यो भाइ? सांसद विघटन, यो पहिलो माग हो।
ए ओके, ए ओके,
त्यो होइन, वर्षा राज्य गर्ने, सुशासन प्रक्रिया वृद्धि। हजुरहरू मिलाएर बुझ्नुहोस् ल प्लिज है।
Okay okay
भोलि बिहानसम्म तपाईँको उहाँहरूको माग पनि पुरा हुन्छ, माग नपुरा भने सरकार फेरि ढल्छ है, फेरि नै ढल्छ।
ओके ओके, अभी मजा आएन भिडियो भनेर राखेको ब्रोले काट्नै बिर्सेछ।
हामी त थप्पड हान्छौँ, ड्याममै पारेर हान्छौँ, सिद्धो।
ओके
काम नगर्ने मान्छेलाई त हामी हान्छौँ, 100% हान्छौँ, छोड्दै छोड्दैनौँ। छैन, हामी त युवाहरू हो, उहाँहरूले नि भने यिनीहरूको त भर छैन है, भर्खरको केटाहरू हो, जोसिलो छ हो, जोस तर राम्रो ठाउँमा छ। नराम्रो मान्छेलाई हामीले सम्मान गरेर ढोक्नु पनि जानेछौँ र राम्रो मान्छे होइन, राम्रो मान्छे चाहिँ
ए होइन होइन, ब्रो क्या कन्फ्युज भयो है।
आफूले बोलेको आफै झुके। राम्रो मान्छेलाई सम्मान गर्न जानेछौँ, नराम्रो मान्छेलाई यत्रो खगाएर ठ्याक्क पारेर थुक्दिन पनि जानेछौँ हामीले।
Yes sir.
छोड्नु हुँदैन, सिकोस् न, डराओस् क्या। म त त्यही भन्छु, कर्मचारीहरू डराउनै पर्छ। नेपालको कर्मचारीहरू भुँडी पल्टाएर तपाईँको बस्नु बाहेक केही पनि जाने छैनन्। जहाँ त्यही दुःख पाउँछौँ हामी। जुनै पनि कार्यालयमा गएर बोल्नु पनि तपाईँको के हो, पैसा लाग्ने हो कि के हो है उहाँहरूको।
सही यार, यो चाहिँ एकदमै नेपालको जे के भइरहेछ भन्दा केटा होइन, नेपालको त्यो कर्मचारीहरू सबै नेताको मान्छे छ के, सबै नेताको मान्छे। अब त त्यस्तो नहोला पक्कै पनि होइन, त्यो सबै नेताहरूको मान्छे गाउँको त्यो अब हुन्छ नि के अध्यक्ष सध्यक्ष के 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 पालिकाको त्यो हुन्छ नि, सबै तिनीहरूको आफ्ना आफ्ना मान्छे छन् होइन। अनि नर्मल मान्छे गएर बोल्यो भने त रनमतीहरू पुरा एटिट्युड देखाउँछन् कि त्यो नेपालको त्यो हुन्छ नि त्यो कार्यालयहरूमा के, त्यो चाहिँ त्यो अब बन्द हुन्छ है केटा।
यति महँगो छ, नमस्ते हजुर गर्दाखेरि नि चुप लाएर बस्छ, हेरेर
हो यो चाहिँ लास्टै एटिट्युड कस्तो, यो चाहिँ साँच्चै हो यार, मैले पनि बिर्सेँ होइन केटा, म 5 वर्ष हुन लाग्यो यता बस्नु लाग्यो, त्यो मलाई पनि अझै ताजै छ त्यो
बस्छ। दुई तिनचोटि बोलाउँदाखेरि पनि सुन्दैन हौ, कस्तो खालको हुन्छ हाम्रो कर्मचारीहरू।
हो।
अनि लास्टमा गएर त तपाईँको कुरा भोलि आउनु क्या, तपाईँ भोलि आउनु भनेर भनिदिन्छ, फेरि भोलि।
सही हो, सही हो यार, सही हो यार, सही हो। यो चाहिँ एकदमै यो चाहिँ एकदमै सही हो यार। जे होस् यता त त्यस्तो हुन्न केटा हो। यता त लाइनमा बसे पनि बरु हतार छ भने अर्काले पछाडि छोडिदिन्छ होइन, ढोका खोलिदिन्छ मा कसम। त्यस्तो सिस्टम हुनु पऱ्यो कि मा नेपालमा कहिले केटाहरू नेपालमा त्यस्तो होला त? यो सरकारले त्यति गर्ला त कि जनता पनि चेन्ज हुनुपर्छ के, सरकारले मात्र गरेर हुन्न।
अनि यो जहिले भोलि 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 गर्दाखेरि कतिजना मान्छे त मरि पनि सक्छ।
यो ट्यापे पारामा गर्नुभयो, यो एउटा गृहमन्त्रीले गर्ने संस्कार राजनीतिक संस्कार होइन। हेर्नु।
ओके। ए यो
सुदन गुरुङ भन्नेलाई घिसार्न पर्यो भने एमाले चाहिँ 2 दिन पर्खिन पर्छ भनेको।
सक्नुहुन्छ?
यो मान्छे कहाँ छ? यो
थ्रेट गर्नुभयो उहाँले।
किसान श्रेष्ठ नभएको बेला पारेछ र किसान श्रेष्ठको घरमा गएछ। किसान श्रेष्ठ भएको भए अचार हुन्थ्यो, अचार। सुदन गुरुङ चाहिँ अचार बन्थ्यो। किसान श्रेष्ठ नभएको मौका पाएछ र गर्दै हिँडिरहेको थियो,
गर्दै हिँडिरहेको थियो।
यो राजसभा नभइदिएको केलाई भोट हाल्नुहुन्छ?
मह काट्नुको हात चाट्नुको उहाँहरूले अलिअलि त्यो पाइन्छ, अलिअलि त्यो पाइन्छ नि भन्छन् क्या मह काट।
अहिले त त्यस्तै छ,
ओइ के हो यो, के हो पारा?
यो नेता सेताको स्यालेरी छोडिदिउँ ल, नराखिदिउँ यिनीहरूको है। यिनीहरूको मन्त्रीहरूको कसैले त्यो अनि गाडी लाइनै हुन्छ, ट्याटारा टुट्टु गर्छन्, पाएन अब तिनीहरूले कसैले नै गर्न पाएन होइन।
तलब बाबु हजुरले नखाने हो?
म त खान्न नि, किन तलब खान्न?
सांसद भएर नेता भएर तलबै नखाने?
किन तलब खानुपर्ने जरुरत छ र? छैन त, सक्षम छ।
ओके।
गाडी पनि हुँदैन।
ट्याटारा टुट्टु गर्छन्, पाएन अब तिनीहरूले।
टोपी लगाउने कुन त? अस्ति दुर्गा प्रसाईले हो अस्ति एउटा उस भिडियोमा भन्दै नि टोपी ढङ्गसित लगाइदियो है ओइ दाइ भने त कस्तो जुवामा हारेको जस्तो देखिन्छ टाइपको।
यस्तो लाग्यो ए कहाँबाट आएको भन्थ्यो मान्छे, यो आफ्नै टोपी। 38 वर्षको सुदन गुरुङ जेन्जी हो, बालेन शाह जेन्जी हो, सब फटाहरू हुन् यिनीहरू। 38 वर्षको सुदन गुरुङ चाहिँ जेन्जी हो।
A few moments later.
म 51 वर्षको भरभराउँदो युवा हो।
ओके।
असम्भव।
Okay okay.
ए हामी त भोगटे खाँदैछौँ त।
फुच्चे हिजो मिनरल वाटरको बोतलको त बाँड्दै हिँडेको थियो र त्यो आन्दोलनमा आन्दोलन हाइज्याक गरेर अहिले ठुलो कुरा गर्दैछ। त्यो त हाम्रो त पुच्छरमा
यो मान्छेलाई त महाकसम यस्तो रिस उठ्छ मलाई यार। यो मान्छेलाई देख्दै रिस उठ्छ यार। सबै नेपाली सारा नेपालीलाई रिस उठ्छ होला यो मान्छेलाई देख्दा। Yes sir.
Sudan गुरुङको एक्स गर्लफ्रेन्ड समेत भनेर सर्च गर्ने भएछ। त्यसमा रेकमेन्डेसन आउँछ नि त त्यसमा।
देशलाई खप्पै बनाउने रे केपी शर्मा ओलीको देशलाई खप्पै बनाउने आन्दोलन गर्ने र हिजो मात्र उहाँले उहाँ अध्यक्ष हुनुभएको छ।
देशलाई खप्पै बनाउने,
फेरि
हामी यहाँ चुरी ल्याएर बसेको छौँ।
गुरुङको
मैले सुनेको 2015 को त्यो भूकम्पमा तपाईँले आफ्नो बच्चा गुमाएपछि तपाईँ अझै बढी समाजसेवामा समर्पित भएर लाग्नुभयो हो?
हजुर अब
ओ यो कहानी त मलाई थाहै थिएन त, बच्चा गुमायो भूकम्पमा।
मलाई कहिले बिहा गराइदिन्छन्, कहिले बच्चा जन्माइदिन्छन् है, मलाई पनि थाहा हुँदैन होइन।
What?
कुनै एउटा अहिले
ए यो कहानी के झुट होइन कि के हो?
यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, होइन यस्तो गर्नुहोस् तपाईँ, होइन यस्तो गर्नुहोस्। 80 वर्षको नेपाल अहिले परिवर्तन भएछ, यो परिवर्तन होइन।
के?
तपाईँले एक्सन पाएछ, यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो।
यस ब्रोमा अलिकति करेज चाहिँ छ है।
एकदमै। कसले पोलिटिक्स खेल्छ, कसले के खेल्छ होइन। आफूले देश मात्र बनाउन इच्छा छ, आफूले अरू कुरा केही इच्छै छैन होइन। देश राम्रो हो, सबैजना राम्रो हुन्छ भनेर सोध्छु, सबैजना पोलिटिक्स खेल्छ। के हो यो पोलिटिक्स भने यार?
नेताहरूलाई समात्न अघि राति नै पुलिसलाई आदेश दिँदै गृहमन्त्री।
कुन उद्देश्य प्राप्तिका लागि हतियारबद्ध टिओबीहरू 23-24 गते तिलस्मी रूपमा प्रकट भए।
धर्मनिरपेक्षता होइन, धर्म सापेक्षता नेपाल गरियोस्, हिन्दू अधिराज्य घोषणा गरियोस्। यहीँबाट म यही अपिल गर्न चाहन्छु।
सदस्यज्यू, समय सिद्धियो।
सम्माननीय सभामुखज्यू, म अब जम्मा 30 सेकेन्डदेखि 50 सेकेन्ड, 60 सेकेन्ड भनौँ अब सम्मानज्यू।
मान्य मन्त्रीजी।
ओके।
पानी खान्छ।
पानी खान्छ यार।
नगर्न भने म यहाँ बस्छु, डिस्टर्ब नगर, म नेता हो। जात उता, हामी सबै उता।
जहिले पनि नेपालमा के हुन्छ भने यस्तो कार्यदल बन्छ, बस्छ, रमाइलो गर्छ, चियापान गर्छ, मिटिङ सिटिङ गर्छ, त्यस्तो हुन्छ। तर हामी त्यस्तो होइन, हामीलाई पाल छैन त्यस्तो कुराहरूमा। हामीलाई उनीहरूसँग चिया पनि खानु परेको छैन, केही पनि, हामीलाई काम चाहिएको छ भनेर भनिरहेको छौँ। त्यही भएर तत्काल 15 दिनभित्र गर्न सकिने कामहरू गर्ने निर्देशना के हो, कसरी भन्छ, निर्देशन अनुसार भनेर भनिदिन्छु ल।
ओए, म यो भिडियो चाहिँ मैले कहाँ देखेको थिएँ, म त एआईले बनाएको हो जस्तो लागिरहेको थियो, रियलमै रहेछ यार।
सुत्न पर्यो के मन्त्रीज्यू, सुत्न पर्यो। 7 7 8 10 10 भनेर एक्साइटमेन्ट दिएर भोगटे सोगटे सब थुनिने पऱ्यो कि के हो, सब थुने पनि एमालेकै थुनिने हो होइन।
भित्रतिर जो जो त्यो भ्रष्टाचारीहरूलाई छ, यसले घाँटीमा राखेर प्लाट प्लाट हानेन भने मेरो नाम सुदन गुरुङ होइन आजदेखि।
सही हो यार, दामी यार। यो मान्छे पहिल्यैदेखि नै कडा कडा स्वभावको मान्छे रहेछन् कि नि होइन। हाम्रो माननीयज्यू होइन, माननीयज्यू चाहिँ पहिल्यैदेखि हाम्रो एकदम कडा स्वभावको, जे होस् देशलाई चाहिँ भ्रष्टाचारीहरूले बिगाऱ्यो भनेर जे होस् एकखट्टा भएर हिँडेको मान्छे चाहिँ रहेछ। दामी लाग्यो।
यो तपाईँको संविधान चाहिँ तपाईँको पुरै भयो भने होइन, हामीले अब खारेज गरिदिउँ भने चाहिँ तपाईँको विदेशी हस्तक्षेप हुँदो रहेछ।
ओके।
बालेनलाई चाहिँ कसरी सल्लाह दिनुहुन्थ्यो उहाँले? बालेनको प्रमुख सल्लाहकार।
त्यही भएर त प्रमुख सल्लाहकार दिन हटाइदिएको रहेछ त, फालिदिएको रहेछ नि त उहाँलाई त।
ए, फालिदिएको पो हो?
उहाँलाई त फालिदिएको रहेछ नि, निकालिदिएको रहेछ। अबदेखि तपाईँ चाहिँ यहाँ नआउनु भनेर उहाँले भने। त्यही भएर त बालेनले भन्नुभएको त। बालेनले त
सबैतिर नाम उहाँकै बजाउनुहुन्थ्यो उहाँले।
कसले चाहिँ?
बालेनजीको म प्रमुख सल्लाहकार हो भन्दै।
मलाई पनि त्यही भनेर त म झुकाएको थिएँ नि।
ए, झुकाएको पो हो तपाईँलाई?
अनि त्यतिखेर नि
गृहमन्त्री स्वयंले पनि त्यहाँ लगानी गर्नुभएको थियो, अब उहाँको पनि पर्यो भन्ने पनि आएको छ हो।
मैले सुनेको, मैले ठट्टै गरेर सुनेको थिएँ, मान्य मन्त्रीज्यूको पनि जग्गा पर्यो क्या भनेको, उहाँको जग्गा पनि त्यो ताल घरभित्रै पर्दो रहेछ।
ए, परेछ।
उहाँको मेरो भनौँ न पछि किनेकै जग्गा हो, अलि वर्ष पहिल्यै, त्यो त्यहीँभित्र पर्दो रहेछ।
ए, भनेको मान्य सुदन भत्काइदिनु भन्नुभयो।
उहाँले त मुआवजा पाउनुहुन्न, अनि उहाँको जग्गा त्यहाँ भत्काउने चिज छैन, जमिन छ, तर त्यो जमिन चाहिँ मुआवजा पाउनुहुन्न उहाँले। ठिक छ, त्यो मैले मेरो पनि तालमै परोस् भन्नुभयो।
मेरो पनि भत्कोस् भन्नुभयो है। ए, भनेको
भन्नै पऱ्यो नि, अरूको भत्काएपछि त होइन, अरूको भत्काएछ अनि मेरो नभत्काउ भनेर जोगाएर ल्यायो त भन्ने त कुरै आएन होइन। जे होस् त्यो पनि राम्रै कुरा हो।
उहाँले मलाई त्यो नक्सामा देखाएर यहाँनिर चाहिँ मेरो यो जमिन चाहिँ मेरो हो, तर यो पनि तालभित्रै पर्दो रहेछ, ल परोस्, ल ठिकै छ, म पनि खुसी नै भएँ भन्नुभयो।
ओके।
अभी आपकी तनख्वाह कितनी है?
क्या?
सैलरी, तनख्वाह?
सब काट कर कोई 18,000 रुपए होगी।
यानी एक साल में 2,16,000, यानी आज तक की आपकी कमाई 20-25 लाख रुपए से
एआईले पनि यार मार्केट खाइरह यार, एआईले पनि यार विधि वंश गरिरहेछ जे होस् यार।
ज्यादा नहीं हो सकती।
सेम हेर न ओइ, फेस सेम छ यार, सेम छ यार।
फिर भी आपके
ल हेर ओइ, झन् रियलमा भन्दा ह्यान्डसम देखाइदिइरहेको छ ओइ चटक्क।
पास 500 करोड़ रुपए की प्रॉपर्टी है, वो कहां से आई सर?
ओइ दाँत पनि उस्तै छ है।
सब बकवास है।
अरे बाप रे, ये तो धोती खोल रहा है।
सब बकवास है।
धोती खोल रहा है।
तुम्हें जानना है मेरी प्रॉपर्टी के बारे में तो जाओ कोर्ट में केस करो, वहां आकर बताऊंगा कि मेरे पास क्या है।
मैं सिर्फ चाहता हूं कि लोगों को पता चले कि सच्चाई क्या है।
अह।
ये देखिए।
घरमा पैसा उडेको भिडियो भाइरल भएपछि पूर्व ऊर्जा मन्त्री दीपक खड्काले तीनवटा दशैं अघिदेखिको साटेका 20-50का नोट उडाएको दावी गरेका छन्।
लाज सरम छैन यार, ओइ यो त कसम यार, मुखमा ब्याच कि ब्याच हानौँ जस्तो रिस उठ्ने यार।
मैले दसैँका लागि ल्याएर राखेको
लाज सरम, लाज सरम, घिन के भन्छन्, के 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 भन्छन् केटा हो, केही छैन यार यो मान्छेलाई यार।
पैसा थिए तिनवटा दसैँ अगाडि, केही पैसा नयाँ नोटहरू 20का 50का थिए, त्यसका एक एकवटा बन्डिल ल्याएर यहाँ फुर्र उडाएर सँगसँगै फोटो खिचिराखेको थियो।
अझै त्यो मान्छे हाँस्न पर्ने पछाडि किन हाँसेन यार यस्तो यो जोक सुन्दाखेरि?
प्लानमा थियो।
त्यो पछाडिको मान्छे हाँस्न पर्ने हाँसेन यार। सुदन गुरुङ एमाले कार्यकर्ता।
छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तीन छोड्दिनँ।
आवेशमा आएर धेरैजना भने एक एकजना म छोड्दिनँ भनेर भनेको थिएँ होइन। अहिले म होसमा भन्छु, म एक एकजना छोड्दिनँ।
Yes sir.
तपाईँ त्यसो भए अहिले गृहमन्त्री नबन्ने।
म किन बन्ने गृहमन्त्री? गृहमन्त्री नै बन्नुपर्छ र काम गर्नलाई त नबन्ने, किनभने यो तपाईँको सुदन गुरुङले चाहिँ यत्रो जिम्मेवारी मेरो भाइ बहिनीले मलाई दाइ गरिदिनु भनेर जिम्मेवारी दिइराख्दाखेरि मैले उहाँहरूको त्यो निस्वार्थ र एउटा तपाईँको स्वच्छ छविलाई मैले मन्त्री बनेर चाहिँ तपाईँलाई दाग लाउनु चाहिँ हुँदैन।
मन्त्री नबन्ने। हामीले व्यापक रूपमा चाहिँ 10 वर्षमा नेपाललाई नेपाली एक भएर लाग्यो भने सिङ्गापुरको जस्तो विकास र प्रगतिमा हामीले पुर्याउन सक्छौँ।
तपाईँले भन्दाखेरि मैले देखिसकेँ, कस्तो राम्रो सपना देखिदिएँ मैले।
चारजना पहिला एक ठाउँमा बस्नुहोस् तपाईँहरू, ढुङ्गानाजी, हाम्रो परिवेश भाइ, बब्लु गुप्ता।
त्यसै हामी मध्येमा एकैजना जानुपर्छ भन्ने के छ? हामीभन्दा बेटर मान्छे जानुपर्छ भन्ने सोच राख्नु परेन।
सही हो, सही हो। मान्छे चाहिँ जे सही हो यार। जे होस् दामी लाग्यो मलाई भिडियो केटा हो, तिमीहरूलाई कस्तो लाग्यो होइन? हाम्रो प्रभात ब्रोको भिडियो तर दामी नै हुन्छ, तर बिचबिचमा हल्का आज काट्न चाहिँ बिर्सेछन् एक दुईवटा पार्टहरू, ठिक छ। अनि हुन्छ नि अहिले त यो मान्छेलाई त यसैको फोटो आउँछ फेरि, हुन्छ नि। अहिले त सुदन गुरुङ त केटा मोटिभेसन भइरहेछ क्या, युथहरूको पुरा आइकन होइन। जिन्दगीमा के टेन्सन लिने अब, डिजे मान्छे गृहमन्त्री भइसक्यो नेपालको। तिम्रो मुलाहरू जिन्दगीको टेन्सन लिएर बसिरह। ऱ्यापर उहाँ प्रधानमन्त्री भइसक्यो, तिमीहरू जिन्दगीको टेन्सन लिएर बसिरह। पहिले यहाँ सब्सक्राइब गर टक्क लाएर। जे होस् होइन, कमेडी छुट्टै छ। नेपालमा जे होस् एक्सन लिएर काम चाहिँ भइरहेछ, जे होस् मजा आइरहेछ, हेर्न मजा आइरहेछ। यस्तै तरिकाले नराम्रो गतितिर नजाओस्। अब नराम्रो हुन्छ, भ्रष्टाचार हुन्छ भन्ने त कसैको मनमा पनि छैन, त्यो हुँदा पनि नहोला, पक्कै पनि होइन, पक्कै पनि हुँदै हुँदैन त भन्न सकिन्न, तै पनि नहोला। यत्तिको बुझेको मान्छेहरूले पनि भ्रष्टाचार गरेर यताउता गऱ्यो भने त घाँटी काटेर बाख्राको सट्टो बलि चढाइदिए हुन्छ त्यो मान्छेहरूलाई होइन। अनि बलात्कारीहरूलाई होइन, बाख्रालाई चढाउने होइन के, बाख्रालाई बलि चढाउने होइन के। अब त यिनी बलात्कारीहरू, यिनी भ्रष्टाचार गर्नेहरूको बलि चढाउने लगेर बिचरा बाख्राको किन बलि चढाउने, निर्दोष मान्छे ए जनावरलाई होइन। अलराइट, त्यही केटा हो। जेस मजा आयो जेस ब्रोको ए माननीयको भिडियो हेर्दा होइन, तिमीहरूलाई पनि राम्रै लाग्यो होला। तर तिमीले सब्सक्राइब गर के, सब्सक्राइब गर, यहाँ सब्सक्राइब बढिरह होइन, एउटा दुइटा बढिरह। Alright, see you in the next video. Bye bye.